हाम्रो धमलाजीले चाहिँ उहाँलाई हमला गराउन किन लाउनु भयो? मेरो प्रश्न यहाँ छ क्या,
के आधारमा तपाईँले यसरी धमलाजीको नाम पोसिरहनु भएको छ?
किन पोसेको छुइनँ भने रिपोर्टर्स क्लब उहाँको घर हो। उहाँको त्यत्रो ठुलो कालो ब्यागमा नेपालको एउटा सम्मानित मान्छे, सुरक्षाको घेराभित्र हिँड्ने मान्छेलाई ऋषी धमलाजीले कसरी छिराउनु भयो? त्यो मात्रै होइन, एकचोटि मात्रै होइन, उहाँ त पटक पटक रिपोर्टर्स क्लबमा गएर कुरा गर्नुभएको छ। यहाँ माइती घरमा पनि सार्वजनिक रूपमा म छप्काइदिन्छु भनेर भनिराख्नु भएको छ। तर यी कुराहरू त ऋषिजीको कानमा नपुगेको थिएन होला। यदि अनुसन्धान हुने हो भने ऋषी धमलाबाटै हुनुपर्छ, रिपोर्टर्स क्लबका कर्मचारीहरूबाटै हुनुपर्छ। उहाँ जस्तो व्यक्तिलाई
तपाईँले धमलाको मात्रै किन नाम लिनुभयो? के तपाईँलाई पनि
किन रिपोर्टर्स क्लब कसको हो भने?
नाम कमाउनु मन लाग्यो?
रिपोर्टर्स क्लब कसको? तपाईँहरू बाह्र संवेदनशील एरिया भनेको तपाईँको रिपोर्टर्स क्लब हो कि होइन? त्यसमा बम बोकेर जानु पाइन्छ रिपोर्टर्स क्लबमा? बम बोकेर जानु पाइन्छ? यी बाह्र भाइहरूलाई चाहिँ किन जोगाइरहेको छ, किन माफी दिइरहेको छ? प्रश्न मेरो यहाँ छ क्या, प्रश्न मेरो यहाँ छ। अनि हिजो श्यामलाई मेरो हो, मेरो दाई, मेरो भाइ, मेरो साथी, मेरो के के भन्ने, आज मेरो कोही पनि होइन भन्ने को हो? त्यसको पनि प्रश्न गर्नु।
दर्शकबिन, यति बेला हाम्रो सामु श्याम सापकोटाजीको जिग्री दोस्त हुनुहुन्छ भनेर भन्यो भने म गलत हुन्छु?
गलत त हुनुहुन्न, जिग्री दोष भन्दा पनि चिनजान परिचित हुँ। एउटा पेसाले म ड्राइभर हुँ, त्यसैले विगतका केही समयमा उहाँ पनि ड्राइभिङ पेसामा लाग्नु भएको थियो, त्यो बेलामा परिचित हुँ। र नुवाकोट चाहिँ हाम्रो चाहिँ अब पेसा जाने आउने भइरहेको छ र
ठिक छ। केही समय अगाडि श्याम सापकोटाजीले चाहिँ त्यो हाम्रो काङ्ग्रेसको सहमहामन्त्रीमाथि खुकुरी प्रहार गर्नुभएको थियो, त्यो घटनालाई कसरी हेर्नुभएको छ?
हेरेको छु मैले राम्रोसँग निगालेर नै आज तपाईँहरूमा माझमा बोल्ने हिम्मत राखेर बोल्न आइराखेको छु। वास्तवमा यो शान्तिको देश, बुद्ध जन्मेको देशमा हत्या हिंसा भनेको नराम्रो हो, त्यो गलत गर्नुभयो, गलतलाई गलत भन्नुपर्छ, हान्नु हुन्थेन। तर हाम्रो धमलाजीले चाहिँ उहाँलाई हमला गराउन किन लाउनु भयो? मेरो प्रश्न यहाँ छ क्या,
के आधारमा तपाईँले यसरी धमलाजीको नाम पोसिरहनु भएको छ?
किन पोसेको छुइनँ भने रिपोर्टर्स क्लब उहाँको घर हो। मेरो घरमा कसैले बम लिएर आउँछ भने प्रहरीले गिरफ्तार गर्छ भने पहिला मलाई प्रहरीले गिरफ्तार गर्नुपर्ने थियो, यो बम छिराउन अनुमति कसरी दिस् तैँले भनेर। उहाँको त्यत्रो ठुलो कालो ब्यागमा नेपालको एउटा सम्मानित मान्छे, सुरक्षाको घेराभित्र हिँड्ने मान्छेलाई ऋषी धमलाजीले कसरी छिराउनु भयो? त्यो मात्रै होइन, एकचोटि मात्रै होइन, उहाँ त पटक पटक रिपोर्टर्स क्लबमा गएर कुरा गर्नुभएको छ। यहाँ माइती घरमा पनि सार्वजनिक रूपमा म छप्काइदिन्छु भनेर भनिराख्नु भएको छ। तर यी कुराहरू त ऋषिजीको कानमा नपुगेको थिएन होला। तर त्यो तपाईँहरूले राम्रोसँग हेर्नुभएको छ कि छैन? त्यहाँ यदि फुटे सिसी क्यामेराको फुटेज छ भने हेर्छु, ढोकामै हानेको छ बाबा, ढोकामै हानेको छ।
के भन्न खोज्नुभयो तपाईँले कि यो धमलाले लगाएको उनलाई खुकुरी हान्न?
होइन, उहाँले लगाएकै हो भन्न त म सक्दिनँ, किनभने म कानुनको कुनै सिबिआई होइन, नेपाल प्रहरी होइन, अनुसन्धान। तर म यति ब्युरोक्रेसीलाई यो भन्न चाहन्छु कि यदि अनुसन्धान हुने हो भने ऋषी धमलाबाटै हुनुपर्छ, रिपोर्टर्स क्लबका कर्मचारीहरूबाटै हुनुपर्छ। उहाँ जस्तो व्यक्तिलाई
तपाईँले धमलाको मात्रै किन नाम लिनुभयो? के तपाईँलाई पनि
किन रिपोर्टर्स क्लब कसको हो भने?
नाम कमाउनु मन लाग्यो?
रिपोर्टर्स क्लब कसको? तपाईँहरू बारम्बार के अरे क्रियावस्था पनि नाम कमाउनै बस्नु भन्नुभयो, यातायातको बारेमा बोल्दा पनि नाम कमाउनै बस्नुभयो।
त्यहाँ प्रहरी पनि तैनात छ, सबैले जिम्मा लिनुपर्ने होला, धमलाले मात्रै लिनुपर्ने?
ए बाबा, मेरो घरभित्र मैले पाहुना बोलाएको छु, प्रहरीको काम त बाहिर बस्ने हो, भित्र घरभित्र हमला गर्न लाउनु भनेको त कसको हो त? मेरो नभए कसको हुन्छ त? मलाई अनुसन्धानमा नराखी कसलाई राख्नुपर्ने हो त? यो जान्नुपर्ने कुरा होइन भने तपाईँले के भन्दै हुनुहुन्छ?
यो
तपाईँको प्रश्नै गलत भयो।
पहिलेदेखि हो नि त यसरी खुलेआम त्यसरी सार्वजनिक हो त्यो ठाउँ, त्यहाँ त त्यसरी पहिलेदेखि सरकारलाई छिर्न दिइन्थ्यो।
ए बाबा, संवेदनशील एरिया भनेको तपाईँको रिपोर्टर्स क्लब हो कि होइन? त्यसमा बम बोकेर जानु पाइन्छ रिपोर्टर्स क्लबमा? बम बोकेर जानु पाइन्छ? ए त्यस्तो देशका एउटा चर्चित मान्छेहरू सुरक्षाको घेराभित्र 24 आवर बस्ने मान्छेहरूलाई त्यत्रो कालो झोला बोकेर जाँदाखेरि चेक गर्नु पर्दैन बाबा? अनि के मैले गाडीले हानेर मान्छे माऱ्यो भने मेरो गल्ती हो भनेर के राज्यले मलाई माफी दिन्छ? यी बाह्र भाइहरूलाई चाहिँ किन जोगाइरहेको छ, किन माफी दिइरहेको छ? प्रश्न मेरो यहाँ छ क्या, प्रश्न मेरो यहाँ छ। अनि हिजो श्यामलाई मेरो हो, मेरो दाई, मेरो भाइ, मेरो साथी, मेरो के के भन्ने, आज मेरो कोही पनि होइन भन्ने को हो? त्यसको पनि प्रश्न गर्नु। त्यही भएर यो सञ्चार माध्यमबाट भन्छु, कसैको पनि यो सामाजिक अभियन्ता दुनियाँ पार्टीको नाम उहाँहरूलाई सहयोग गर्ने र नितान्त सहयोग गर्ने हो भने भाउजूकै नाममा भाउजूकै नम्बरबाट तपाईँहरू जाँदै हुनुहुन्छ, नम्बर दिनु होला, उहाँकै नाममा ठाडै सहयोग गर्नुहोस्।
यो कसैको नाममा, पार्टीको नाममा, जनताको नाममा, अभियन्ताको नाममा
आज हाम्रो श्याम सापकोटाजीले चाहिँ यो यत्रो यस्तो विध्वंस मचाउनु चाहिँ कसले सिकायो, कसले उक्सायो?
यो उत्साहको होइन, यो उत्सेको राज्य व्यवस्थाले हो, भ्रष्टाचारले हो, अन्यायले हो। के उहाँलाई चाहिँ कसले उत्साह त नि? एकजना न्यायालयले अपराधी हो कि भनेर तपाईँको पुलपक्षमा राखेको मान्छेलाई उहाँ अपराधी होइन, भ्रष्टाचार गरेकै होइन भनेर रक्षा गर्नु चाहिँ उहाँलाई कसले सिकायो? महेन्द्र यादवजी, उहाँलाई कसले सिकायो? कि उहाँको सुस्वास्थ्यको कामना गर्दै उहाँलाई चाहिँ कसले सिकायो?
अनि कसैले त्यो बोलेकै भरमा अनि खुकुरी हानिदिने?
त्यो खुकुरी किन हान्नुभयो, के कारणले हान्नु? मान्छेको आवेश हेर्नु, जब मान्छे भोको पेट हुन्छ नि, पीडा हुन्छ नि, साह्रै राज्यबाट दमन हुन्छ नि, अत्याचार हुन्छ नि, त्यो अत्याचारको आगो भनेको यही हो क्या। त्यसैले मैले राज्यलाई बारम्बार चेतावनी दिँदैछु, जनतामाथि अन्याय, अत्याचार र भ्रष्टाचार अब रोकथाम भएन भने श्याम जस्ता हजारौँ जन्मिन्छन् राज्य। त्यसैले श्याम जस्तो नजन्म, यो विथिति विकानुनलाई चाहिँ फालेर सुशासित राज्य, भ्रष्टाचारविहीन राज्य बनाउनु भनेर बारम्बार बारम्बार मेरो भनाइ नै राज्यलाई यही नै छ त, अरू के छ?
अनि यो भोक जति पनि गरिबीको कुरा गर्नुभयो नि, अनि यसलाई के खुकुरी चलाएर चाहिँ यो कुराले समाधान दिन्छ त?
ए दोस्रो विश्वयुद्ध कसरी भयो? भोकको कारणले होइन। हिटलर तपाईँको पार्लियामेन्ट अगाडि 3 दिन भोको भएपछि मात्रै हिटलर बने हो क्या तपाईँको?
त्यो कुरा त आज पनि हामी पश्चातापमा छैन। त्यो विश्वयुद्ध सही थियो
थिएन, गलत थियो, तर भयो नि त, भोको पेटले भएको हो। जनयुद्ध किन भयो? त्यो गलत भन्नुहुन्छ तपाईँले? गलत हो, गलत थियो, मेरो लागि गलत थियो, तर सही जनताले राज्यले सही माने नि त।
हो, त्यही कुरा भइरहेको छ यहाँ। त्यो जनयुद्ध पनि गलत थियो र श्याम सापकोटाले खुकुरी हान्यो त्यो पनि गलत थियो।
हो, मैले गलत थियो, रक्तचापै गलत थियो, बुद्ध जन्मेको शान्तिको देशमा रक्तचाप गलत थियो, के अरे तपाईँको भावनाबाट, तपाईँको विचारबाट लडाइँ खेल्थ्यो, तर विचारबाट लडाइँ गर्ने कहाँ चाहिँ सुन्नुहुन्छ आजसम्म तपाईँले? ठुला मिडिया बनाउँदाहरूले हामी जस्तो भुइँ मान्छेको चाहिँ कहिले इन्टरभ्यू लिनु।